अहिले हामी कानीपोखरी गाउँपालिकाको कार्यालय भवनमा आइपुगेको छौँ र जुन जेनजी आन्दोलन पश्चात यस कार्यालय भवनको अवस्था कस्तो छ भनेर बुझ्न आइपुगेको र बाहिरदेखि हेर्दाखेरि निकै नै जीर्ण अवस्था देखिन्छ। भित्र प्रवेश गरेपछि कस्तो हुन्छ कस्तो छ हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउनेछौँ।
सबै सफा होला नाना, सफा चाहिँ भयो। यो कोठा बस्यो, यो दुईवटा कोठा त्यता जोगियो।
यो कोठा चाहिँ जोगिएछ।
अनि उपाध्यक्ष चाहिँ यो कोठामा बस्दैन, पुरै आएको हेर्नु न कस्तो छ।
ए आगो पुरै आगो लगाएको यो आगोले है सबै गएको नाना।
यहाँ दराज थियो नि, आज अलिकति भएको आएको यो।
ए दराज पुरै जलो
उपाध्यक्ष कोठा यो
भनेपछि न्याय त्यो के अरे यहाँ चाहिँ जति पनि न्यायिक समितिले गरेको कामकाजहरू सबै यहीँ थियो होला, सबै साफ।
सबै सक्यो। त्यहाँ दराज थियो, उपाध्यक्ष कोठा हो, यो सबै गयो। यहाँ पक्की उकेको चाहिँ हेर्नु न माथि यसो।
ए माथि फेन पनि यस्तो भएछ यहाँ यो आगोले गर्दा।
जलेर हेर्नु न भित्ता उठेर। अब यतापट्टि चाहिँ मेरो कोठा हो यो। यहाँनिर बस्नु, यो चाहिँ मेरो कोठा हो, अर्को चाहिँ मेरो कोठा हो। यो पनि पक्कीको छ।
ए यो झन् अझै बढी
यहाँनिर फाइलहरू चाहिँ पुरै ड्याममै सबै गयो। अनि लाइन योहरू पनि सबै गएको छ। अब बाहिर वायरिङ बाहिरबाटै गर्नुपर्ने भएको छ। के यतिकै छ, केही छैन, पुरा खरानी मात्रै थियो यहाँनिर।
खरानी मात्रै।
दराजहरू चाहिँ थियो, तर ऊ दराजहरू ऊ पर राखिरहेको छ, उहाँ पर त्यस्तो भइसकेको छ। अहिले जाउँला नि हेर्नु, कहाँबाट राखेको छन्, पर राखेको छ, उता पर अहिले हेरौँ न। अनि यस्तो थियो, केही थिएन, पुरै खरानी यत्रो उडाउँथ्यो राखेको थियो।
यो सफा चाहिँ आज गर्नुभएको नि तपाईँहरूले?
यो हिजो गरियो र आज गरेको, आज चाहिँ पानी लगायो।
ए दुई दिन।
अझै लगाएर राखेको
माथि चाहिँ कतिको क्षति भने?
माथि चाहिँ त्यति खासै छैन, माथि हेर्ने माथि तोडफोड भएको छ।
जाउँ माथि।
त्यसैले तलबाट लगाएपछि माथि अटोमेटिक भइहाल्छ भन्ने लाग्यो।
ए यहाँ कालै भएछ नि त यहाँ पुरै।
यहाँ पुरै ज्वाला आएको क्या, तलको ज्वालाले यो केही भएको छैन, यो केही भएको छैन। यो लेखाको कोठा हो,
लेखाको कोठा चाहिँ सुरक्षित रहेछ।
सुरक्षित रह्यो, तर सबै सामान यो झ्याल फुटाएर नि यो दराजहरू सबै बिग्रेको छ।
ए यहाँदेखि सामान पनि फ्याँकिएछ।
अनि यहाँबाट यतिकै छोडिदिएको, यतिकै थियो सबै सामान यहाँबाट निकाल्दै कागजपत्र निकाल्दै फ्याँकेको रहेछ लेखाको चाहिँ। आगो चाहिँ लागेनछन्, कागजपत्र चाहिँ फ्याल्दैछन् क्या तल।
ऊ त्यो दराज हो कि त्यो एसी
खोइ के हो,
त्यो त दराज जस्तो लाग्यो, दराज होइन भन्दा पनि केही इलेक्ट्रिकल सामान राखेको रहेछ, त्यसको केही उपकरणको।
खोइ के हो, के फ्याँकेको छन्, दराज हो कि? होला। त्यो भेट हेरेकै छैन त्यो के छ। एसी त गइहाल्यो नि। अनि त्यस पछाडि यहाँ यो चाहिँ प्राविधिक कोठा, यो चाहिँ प्राविधिकहरूको कोठा। यहाँ पनि खासै के हो भने तोडफोड चाहिँ भयो, झ्यालहरू पुरै फुटायो, ढोकाहरू यहाँ पुरै फुटाएर केही काम लाग्दैन, झ्यालहरू केही छैन। यहाँ चाहिँ खासै त्यस्तो भएन, सामान चाहिँ कागजपत्र सबै फ्याँकिरहेको छ क्या तल, भुर्र भुर्र उडिरहेको थियो।
ए
अनि यो माथिबाट चाहिँ त्यति त भएन, तर माथि चढेर चाहिँ कागजपत्र चाहिँ सबै फाले। यो पनि प्राविधिकको कोठा हो। यहाँ पनि उता पोको पोको चाहिँ सबै छैन, एउटा पनि पोको।
यहाँदेखि पनि सामान त
यता चाहिँ खासै पसेन छैन, भ्याएन छ क्या। यहाँ चाहिँ के भएन, यहाँ चाहिँ केही भएन, यता चाहिँ पस्ने भएन, तर यसको ज्वालाले चाहिँ कालो कालो चाहिँ भयो माथि सामान।
ए यो मुनि आगो लाग्दाखेरिको ज्वाला है यो माथि।
ज्वालाले यता चाहिँ खासै पसेन, क्षति भएको छैन त्यति। बढी क्षति भनेको मुनि नै आगो बालेपछि
यहाँ कोही प्रत्यक्षदर्शी थिएन यहाँ?
थिए
त्यहाँ यहाँ अहिले यहाँ बाहिर क्यान्टिनमा रहनु हुनेले देख्नु भयो?
हुनुहुन्न, उतै घरको बाबु, त्यही घरको बाबु चाहिँ हुनुहुन्थ्यो होला।
हुनुहुन्न थियो है।
अनि यस्तो छ नि तल्लो उतापट्टि जाउँ न, तल्लो घरमा।
यहाँ प्रमुख प्रशासकीयज्यूको रुम हेर्नु पर्यो। ए अहिले अवस्था यस्तो रहेछ।
यहाँ चाहिँ को हो? कार्पेटहरू चाहिँ विद्यालयलाई दिनुपर्छ भनेर ल्याएको थियो।
यो कार्पेटहरू विद्यालयको लागि।
यहाँनिर सबै पानी भित्र डढेको छ उता अलिअलि तिर्पल ल्याएर छोडेर भनेको थियो। सफारी पनि पुरै फुटाएको छ।
सफारीको चाहिँ के गल्ती थियो?
सफारी चाहिँ हामी यता गरिबहरूलाई दिन भनेर ल्याएको थियो क्या, उहरूलाई। त्यो प्रक्रिया हामीले गरी बाँड्न बाँकी थियो, अब एक दुईजना बाँड्ने भनेर प्रक्रिया बाँकी थियो।
यो बाँड्नै बाँकी थियो नि।
अब हेर्नु न,
अब यो कसरी बाँड्नु हेर्नु त?
अब यो खोइ नबाँड्नु होला नि, कुनै कुनैको ब्याट्री पनि छैन।
यसको ब्याट्री पनि चोरिदिएको छ।
अँ चोरिदिएको छ। अनि यो सिसा पनि हेर्नु यसरी फुटाएको छ हेर्नु, दुई तिनवटाको छ।
ए हेर्नु नयाँ
नयाँ नि ल्याएर यो चाहिँ हामी चाहिँ बिचराहरूले अनुदानको रूपमा अथवा कसरी हुन्छ केही पर्सेन्ट दिएर दिउँ भनेर चाहिँ गरेर राखेको थियो। विदेशबाट फर्केकोहरूलाई ऊ त्यहाँ परेको पनि फुटाएको छ अर्कोको पनि।
हो त रहेछ त।
अँ अनि त्यो टोइलेटको पनि फुटायो। अनि ब्याट्री डढेर ब्याट्रीहरू यस्तो भएको छ, यो ब्याट्री हो।
ए ब्याट्रीहरू त,
अनि ल्यापटपहरू यहाँ हेर्नु यसरी फुटाइदिएको छ।
ए डेस्कटपहरू ल्यापटपहरू
ल्यापटपहरू, डेस्कटपहरू, डेस्कटप ल्यापटप। अनि योभन्दा अझै बढी माथिल्लोमा क्षति भएको छ। सामान माथि धेरै थियो नि त हाम्रो माथिल्लो पालिकामा।
माथि पालिकामा।
ए कति छ कति छ यस्तो सामान त रास दराजहरू त कति हो कति उहाँको झन् सबै डढेर केही छैन। अनि यता पुरै आगो लगाइदिएको थियो। यहाँ चाहिँ उ त्यो सामानहरू हेर्नु न, अब त के काम लाग्छ। यतापट्टि चाहिँ
यो नयाँ संरचनामा पनि आगो लगाइदिएछ,
भर्खरै बनाएको नि
यसमा पनि आगो लागि भयो है।
पुरै आगो लाग्यो। बोलेको के हेर्नु पुरै आगो लागेर टिन त पुरै भएको छ। यहाँ हामी जिप्सन लगाएको थियो,
ए यो जिप्सनहरू सबै जलो।
सबै गयो डढो, सबै डढो। हेर्नु चर्चहरू
झन्डै यो जुन चोकिएछ है, यसमा चाहिँ आगो तातिएर पड्केको भए कस्तो डरलाग्दो हुने।
हजुर। अँ यो जोगिएछ, जोगिएछ।
सिलिन्डर यहीँ थियो नाना?
सिलिन्डरहरू यहाँ थिएन, पर थियो, तानेर निकाल्छ नि त गाडी। अनि यता पनि आगो लगाइदिएको। यो त के काम लाग्छ हेर्नु, यो फाइलहरू यस्तो भएछ, भिजेर भिजेर को कोकाले ल्याएर उठाएर राख न भयो। यहाँ पनि आगै लाग्यो। कति साह्रो मिस्टेक हो यस्तो संरचना त यो राज्यको हाम्रो सबैको सम्पत्ति हो नि त होइन। आगो किन लाउनु? आगो लागेर के रिस मर्छ र? यो पनि आगो, यो त नगर प्रहरीको बस्ने ठाउँमा आगो लगाइदिएको हेर्नु।
नगर प्रहरीको
यो नगर प्रहरीहरू बस्ने बनाएको, यहाँ पनि पुरै नगर प्रहरीको कपडा सपडा लाउने कपडा सबै सबै जलायो, केही निकाल्न पाएन।
सबै जलो
अनि यहाँ हेर्नु सबै जिप्सन सिप्सन पुरै डढ्यो, आगो लाग्यो भयो। यो त यो मलाई लाग्छ यो सबै चाहिँ अलिकति जसलाई थियो नि त यो गरेको, तर मलाई लाग्छ यस्तो चाहिँ गर्नुहुन्न थियो क्या। किनभनेदेखि यो त हाम्रो सबैको सम्पत्ति हो नि त।
हो त,
हामी त आज छौँ भोलि छैनौँ होइन, हामी सधैँभर रहने पनि होइन। अब अर्को आए पनि चाहिन्छ नि त सबै थोक त होइन।
चाहिन्छ नि यो त।
अब यहाँभन्दा अझै माथि चाहिँ धेरै क्षति भएको छ क्या। अझै हाम्रो औषधिहरू, औषधि सामान अनि मेरो गाडी अनि उपाध्यक्ष गाडी होइन, ए सब अन्त सब दुई उहीँ थियो होइन, प्रहरी चौकीमा थियो, तानेर लानुभयो।
पुरानो पुरानो पालिका भवनमा ए अध्यक्ष र उपाध्यक्ष चढ्ने गाडी सबै त्यहीँ थियो।
अनि त्यो सब बान चाहिँ त्यहीँनिर थियो, निकाल्नु भ्याएन, दमकल चाहिँ भगायो होला। अब त्यो कागजपत्र त्यो औषधिहरू चाहिँ भर्खर अघिल्लो दिन हामीले 4-5 कार्टन ल्याएको थियो औषधि, ठुल्ठुलो कार्टन हुन्छ नि गाडीभरि।
हजुर,
हाम्रो पिकअपमा चाहिँ एक पिकअप ल्याएको थियो औषधिहरू। अनि पहिलेको पनि एक्स्ट्रा थियो, त्यो चाहिँ हामीले निःशुल्क औषधिहरू क्या औषधि ल्याएको थियो। त्यो औषधि सबै जलाइदिएको छ, कागजपत्र सबै छ, भूमिको एउटा पनि छैन कागजहरू भूमिको। अरू वार्डको त एक दुईवटा हो छ कि फाइल थाहा छैन, तर 6 नम्बरको एउटा पनि छैन, नाम निशानै छैन।
केही छैन।
त्यो भूमिको पूर्जा दिँदैनन् भने पनि नदिएको भए पनि त्यो कागज सधैँलाई काम लाग्ने हो नि त हामीलाई त होइन।
हो हो,
अब त्यो मलाई लाग्छ यति साह्रो चाहिँ गर्नु पर्दैन थियो होला होइन। जम्मा हाम्रो 5वटा वार्ड जलेको छ,
5वटा वार्ड जलेको छ। कुन कुन वार्ड जल्यो?
7 नम्बर अनि 2 नम्बर, 3 नम्बर, 4 नम्बर अनि 5 नम्बरको पनि आधीभन्दा अगाडिको कागजहरू चाहिँ यता थियो, धेरै कागजहरू थियो यहाँनिर, कागजपत्रहरू 5को पनि जल्यो। हाम्रो चाहिँ पुरा ध्वस्त बनाएको भनेको चाहिँ 7 4 2 3 यसरी जलेर गरेका छन्। 5 एउटा वार्ड मात्रै सुरक्षित रहेको छ, 5को चाहिँ जलेन जल्न चाहिँ, तर कागजपत्र चाहिँ धेरै जल्यो। एउटा केही नजलेको भनेको चाहिँ, केही नभएको भनेको चाहिँ 1 नम्बर वार्ड हो, 1 नम्बर चाहिँ सुरक्षित रह्यो, अरू त सबै जलाए।
1 नम्बर भयो।
अब
प्रायः स्थानीय छ कि बाहिरको मान्छे पनि धेरै यहाँ धेरै
त्यो जलाउन आउँदाखेरि स्थानीय नै थिए, स्थानीय थिए, बाहिरको पनि अलि थियो होला चिनिएन, तर धेरै चाहिँ चिनेकै छ।
त्यहाँ मान्छेहरू हो।
धेरै भाइहरू चाहिँ हामीले उहाँहरूलाई सपोर्ट गरेको, सहयोग गरेको, हामीसँग नजिक भएको भाइहरू हुनुहुन्छ, धेरै चाहिँ हुनुहुन्छ होइन। र सबै चिनेकै भाइहरू हो। अब उहाँहरूले किन गरेको मलाई पनि थाहा भएन,
तपाईँहरूलाई चाहिँ थ्रेटन चाहिँ आयो कि आएन?
मलाई त आएन, मलाई केही भनेको छैन त्यस्तो, किन गर्नु, मैले के गल्ती गरेको छ र, मलाई त्यस्तो चाहिँ आएन, अहिलेसम्म चाहिँ आएको पनि छैन, नभएको कुरा भन्न पनि मिल्दैन। तर त्यो आगजनी गर्नेमा चाहिँ चिनेकै भाइहरू हुनुहुँदो रहेछ भनौँ न, हामी हेर्दाखेरि चाहिँ यसो उहाँहरूको भिडियो हेर्दाखेरि चाहिँ त्यस्तो छ।
हजुर,
तर यो मलाई चाहिँ जलाएको चाहिँ गलत नै गरेको जस्तो मलाई लाग्छ, किनभनेदेखि यो भनेको त हामी त 5 वर्षलाई नै हो, अब हाम्रो 5 वर्ष पुग्नु पनि आँटिसकेको थियो, त्यस पछाडि अरू आए पनि त अरूलाई पनि चाहिन्छ।
हो।
त्यो सँगसँगै गाविस पञ्चायतकालदेखिको चाहिँ हाम्रोसँग कागजपत्रहरू छ नि त, त्यो सबै ध्वस्त भयो नि त, खरानी भयो नि त, केही आधार प्रमाण खोज्नु पर्ने केही त पाइँदैन, अहिले दसी पनि छैन, केही पनि छैन हामीसँग। भनेपछि त्यो सम्पत्ति कसको भन्दाखेरि यहाँको जनताकै हो, हाम्रै हो, हामी सबैको हो। त्यो किन नबुझेको भन्ने मलाई लाग्छ क्या, बुझ्नुपर्ने हो त्यतिको पढे लेखेको भाइहरूले किन नबुझेको त्यो पनि थाहा छैन मलाई चाहिँ। त्यस्तो खालको त्यस्तो भयो। यो अहिले हामीले सफाइ गऱ्यौँ, सफाइ गरेर अनि पानी लगाएर पखालेको छ। अब यसलाई बिस्तारै सुचारू अहिले तुरुन्तै नहोला, अब 2-4 दिन,
यो सुचारू कहिलेदेखि गर्ने योजना छ तपाईँ? स्थिति अहिले गाह्रै छ होइन?
अब 2-4 दिन पछाडि चाहिँ के हुन्छ र हामी चाहिँ सुचारू यसो आउने साथीहरूलाई चाहिँ अब सिफारिस दिनेहरू कुरा त रोक्नु पनि भएन, बाहिर जाने हुन्छन्, कोही कहाँ हुन्छन् होइन। नयाँ सिफारिस बनाउनेहरूलाई चाहिँ अब अलिक दिनदेखि चाहिँ अलिकति सफाइ गरेर अलिकति व्यवस्थित गरेर अनि गर्ने कुरो भएको छ।
व्यवस्थापन गरेर।
अब म अघि सुन्दैछु भोलि जिल्ला प्रशासनले बोलाएको छ अरे, अनि आज पूर्व प्रशासन अधिकृतको बोलाउनु भएको थियो, उहाँहरू जानुभयो, भोलि हामीलाई बोलाएको छ अरे।
हजुर,
अब भोलि हामी गएर त्यहाँ के भन्नुहुन्छ, निर्देशन के आउँछ। मलाई लाग्छ हामीले जनताको काम त गर्दैनौँ त भन्न मिल्दैन होइन, सबै जनतालाई हामी दोष नै मिल्दैन। के उच्छृङ्खल व्यक्तिहरूले गर्नुभयो त उहाँ किन गर्नुभएको उहाँलाई पनि थाहा छ होइन। त्यस्तो जलाएर यत्रो सखापै बनाउनु पर्छ जस्तो मलाई लाग्दैन थियो। अब हामी रिस उठेको भए हामीसँगै कुरा गर्दा हुन्थ्यो होइन, तपाईँले यो गल्ती गर्नुहुँदैछ के हो भनेर कुरा गर्दै हुन्थ्यो। तर सबै जलाएर खरानी नै बनाउनु पर्छ जस्तो मलाई लाग्दैन। आफ्नै सम्पत्ति हो, हाम्रो सबैको सम्पत्ति हो, सबैले कर तिरेको छ होइन।
सबैले कर तिरेकै हो।
त्यसो हुनाले हामीसँगै दुश्मनी, हामीसँगै रिसिपी, हामीले गरेको ईर्ष्या, हामीले गरेको कामको लाग्छ भने हामीसँगै कुरा गर्ने हो। तर यो संरचनाले के बिगारेको थियो र, त्यो कागजपत्रले के बिगारेको थियो र? हामीसँग त पहिलेदेखिका पञ्चायतकालदेखिकै कागजहरू हामीसँग प्रमाणहरू आधारहरू केही पनि छैन नि त। अहिले त गाविस भयो, गाविस हुँदाखेरि धेरै
हो, त्यो व्यवस्थापन गर्नु त निकै कठिन हुन्छ अब त।
निकै कठिन हुन्छ। अब यो अहिले काम चलाउ मात्रै हुन्छ, यो भवन पनि अघि त्यो गर्दाखेरि बुरबुर झर्छ क्या, त्यो आगोले गर्दा सिमेन्टीहरू।
सिमेन्टीहरू
अब यसलाई व्यवस्थापन गरेर यसो के भन्छ यसलाई अलिकति काम सुचारू गर्नका लागि मात्रै हो, त्यही पनि त्यहाँनिर भग्न बसेछ चाहिँ भोलि गएर यो भत्किन सक्ने सम्भावना चाहिँ धेरै छ। यहाँको भन्दा अझै जीर्ण भनेको 6 नम्बर वार्ड पहिलेको पुरानो पालिका, त्यहाँ चाहिँ भित्र पसेर हेर्न पनि डर डर लाग्छ, मुनि त्यस्तो छ क्या, पुरै चर्केर चाहिँ पुरै चिरा चिरा परेको छ। त्यो त पुरानो गाविस हुँदाखेरिको भवन हो, माथि जोडेर हामीले बनाएको नि होला हो।
त्यही भएर अझै झन् धक्का पुग्यो।
त्यसलाई चाहिँ अब के गर्ने हो थाहा छैन, अब बिस्तारै यसलाई व्यवस्थापन गर्दै जाने र जनतालाई सेवा सुविधा चाहिँ तत्कालै भन्दा पनि अब बिस्तारै हामी गर्छौँ। अब तत्कालै गर्न पनि त केही छैन हामीसँग, न ल्यापटप छ, एउटा बस्ने कुर्सी छैन होइन, एउटा कुर्सी छैन, एउटा टेबल छैन, अनि एउटा केही त छ हामीसँग, खाता फाइल कागजपत्रदेखि लिएर हामीसँग यस्तो कपी कलम पनि छैन।
त्यो पनि हो, बस्ने कुर्सी पनि छैन एउटा त। अब कपी कलमदेखि लिएर एउटा सादा पेपरदेखि लिएर कुर्सीदेखि लिएर सबै चिज किन्नु पर्यो।
कुर्सी त परै जाओस्, भुइँमा बसौँला होइन, सादा पेपर पनि छैन हामीसँग, कलम त डट सबै केही छैन, सबै नै छैन, केही नै छैन।
जलेर सबै खरानी भयो।
स्टोर त हाम्रो माथि थियो, माथि नै सबै डढो नि त, जलो नि त। यहाँ त ठाउँ साँघुरो भएर हामीले केही कागजपत्र मात्रै ल्याएको थियो, सबै त उहीँ थियो, माथि नै थियो।
अहिले हामी पुरानो पालिका कार्यालय भवन वार्ड नम्बर 6 मा आइपुगेको छौँ। अघि हामीले देखाएको दृश्य चाहिँ वार्ड नम्बर 5 को रहेको थियो।
सबभन्दा ठुलो क्षति यहाँ भयो।
सबैभन्दा ठुलो क्षति चाहिँ यहीँ भएको छ है।
हजुर यहाँ सबै हाम्रो औषधि त्यो कोठाभरि औषधि टन्नै थियो।
ए, यो कोठामा
पल्लो यो पल्लो कोठा छैन, यो
अघि वार्ड नम्बर 5 मा तपाईँले भन्नुभएको जुन औषधि भन्नुभएको यही होइन?
5मा होइन।
अघि 5 मा तपाईँले जुन कुरा बोल्नु भएको थियो नि,
हो यो कोठामा दुईवटा कोठामा औषधि होइन, सबैभन्दा बढी औषधि चाहिँ यहाँ थियो।
औषधि सबै जलो।
दुई ट्र्याक्टर खरानी मात्रै दुई तिन ट्र्याक्टर भयो। यो कोठामा औषधि टन्नै थियो, त्यति यति जलेर।
हजुर
यो कोठामा औषधि टन्नै थियो। अनि यता पल्लो कोठामा कृषिको सामग्री थियो। यता यो कोठामा चाहिँ कृषिको सामग्री थियो सबै। कोही लगे, लाने मान्छेहरू पनि अलिअलि चिनेको छ होइन, कोही चाहिँ जल्यो यहाँ धेरै।
हजुर,
अनि यो कोठामा त्यही उसको सामग्री थियो, के अरे पशुको, यहाँ चाहिँ पशुको स्टोर सामानहरू थियो, स्टोरहरू। यतापट्टि त्यो थियो हाम्रो सामानहरू, यो कोठाभरि थियो। अनि स्टोर गरेको थियो यहाँनिर।
सबै सामग्रीहरू जलो है।
यहाँ पनि स्टोर गरेको सामानहरू थियो, धेरै सामानहरू। यहाँ हेर्नु न सामानहरू, दराजहरू पुरै भएको छ, झ्याल ढोका सबै। यो अलिक धेरै उता त पठायौँ, तर यो चाहिँ अलिक चाहिने चाहिने पछि चाहिन्छ कि भनेर रहेको सामानहरू थियो। अनि
गाउँपालिकाको यो पुरानो भवन हो जहाँ चाहिँ धेरै सामानहरू स्टोर गरिएको थियो नि दिदी।
यो पुरानो भयो, धेरै सामानहरू उहाँ त माथि तल त सानो ठाउँ थियो नि, सानो छैन।
अहिले यो पुरानो भवनदेखि चाहिँ यहाँदेखि चाहिँ के के कामहरू हुन्थ्यो?
यो नगर प्रहरीको बस्ने पनि भत्काएको थियो। अहिले यहाँ चाहिँ हाम्रो भूमि शाखा थियो।
भूमि शाखा थियो।
हजुर भूमि यता चाहिँ माथि माथि टपमा भूमि शाखा थियो।
हजुर,
अनि यहाँ चाहिँ भूमि शाखा चलाइरहेको थियो। यहाँनिर हिजो साफ गरेको धुलोहरू चाहिँ यहाँनिर
अहिले यस्तो अवस्था छ,
चाहिँ हाम्रो त्यो भूमिको भाइहरू बस्नुहुन्थ्यो होइन। यहाँनिर महिला बालकको शाखाको सामान हुन्थ्यो। अनि यहाँनिर चाहिँ भूमिको भाइहरू उता बस्नुहुन्थ्यो। यहाँ लेखाको सामान थियो होइन। अनि यहाँ ए होइन, उता त स्वास्थ्य, उता त शिक्षाको पनि थियो सामान, शिक्षाको कृषिको उता थियो। यता चाहिँ उतापट्टि महिला बालबालिका, यहाँनिर भूमिको के अरे उसको के भन्छ भूमिको सामान थियो। यहाँनिर चाहिँ लेखाको र यो कोठा पनि लेखाको, यो कोठा पनि लेखाको सामान टन्नै थियो, केही नै रहेन।
सबै जलेर नष्ट भयो।
अनि यहाँ मुनि चाहिँ यता चाहिँ यहाँनिर चाहिँ हाम्रो यो भूमि शाखाको भाइ, भूमिको भाइहरू चाहिँ कर्मचारी चाहिँ बस्नुहुन्थ्यो।
अब जुन निशा भरेकोहरू केही पनि बाँकी रहेन।
केही छैन, केही छैन, केही नै छैन, एउटा पनि छैन। अनि यहाँनिर चाहिँ हाम्रो भूमिको भाइहरू बस्नु गर्नुहुन्थ्यो। तर भूमि शाखाको अफिस चाहिँ माथि थियो कि, यहाँबाट जाने बाटो रहेछ, यताबाट आउँछ बाहिरबाट चाहिँ
बाटो पुरै अवरोधित देखिन्छ
सामानको होइन।
सामानले गर्दाखेरि।
अनि उक्लो छ यहाँनिर, यहाँ माथि आउनु त।
यो चाहिँ अध्यक्षज्यूको पहिला कार्यकक्ष, पुरानो कार्यकक्ष हो। यो तपाईँको पुरानो यो कार्यकक्षमा चाहिँ के हुन्थ्यो यहाँ?
अनि यहाँ एकछिन, यहाँनिर चाहिँ भूमिकै शाखा बसेको थियो।
ए, भूमिकै शाखा।
यो मेरो पुरानो कार्यकक्ष। यहाँनिर निकै सामान थियो, अलिक फराकिलो कोठा, यसलाई आधी जति चाहिँ सामानले भरेको।
हजुर,
अनि यसो केही मिटिङ बस्नुहुन्छ भने हल बनाएको थियो।
ए, मिटिङ हलको रूपमा
मिटिङ हलको भन्दा नि यहाँदेखि यता चाहिँ सामानै मात्रै थियो क्या।
सामानसहित मिटिङको लागि पनि प्रयोग गरिराख्नु भएको थियो।
यहाँनिर चाहिँ दराज थियो दुई चारवटा, अनि बच्चाहरूको कपडाहरू थियो अलिअलि, त्यो बाँडेर रहेको थियो।
ए, बच्चाहरूको कपडाहरू, स्वेटरहरू जुन त्यो भिडियोमा, एउटा भिडियोमा पनि देखेको थिएँ, स्वेटरहरू चाहिँ पछाडि खै कता कता बाँड्नु हुँदै थियो आन्दोलनकारीहरूले,
त्यो चाहिँ हामीले किन राखेको भने पहिले सबै स्कुलमा बाँडिसक्यो, लुकाएको होइन।
त्यो लुकाएर राखिएको भन्ने शब्द प्रयोग गरिरहेको छ त्यतिखेर।
अब फेरि हामीले पैसा छुट्याएको छ नि त, त्यसमा थप गरेर 100-150 थियो उब्रेको।
हजुर
सबै स्कुललाई बाँडिसकेपछि उब्रेको हुन्छ नि त, त्यो चाहिँ स्टक राखेर कहिले कहिले त्यस्तै खालको लुगा नहुने अरू दुखेर आयो भने जाडो महिना लाएपछि त आउँछ नि त, म जाडो भयो कपडा छैन भन्नेहरूलाई दिनुपर्छ भनेर 100-150 चाहिँ राखेको थियो हामीले स्टक।
हजुर। ए
त्यो चाहिँ लुकाएर राखेको थियो। लुकाएर के गर्नु त, लुकाएर के हुन्छ होइन।
त्यो उनीहरूको त्यतिखेरको आवेश उनीहरूले, हजुर,
अनि ब्ल्याङ्केटहरू पनि राम्रो राम्रो खालको ब्ल्याङ्केट पनि 20-30वटा जल 20-30वटा यहाँ राखेको थियो, किनभने अब जाडो आएपछि त माग्न आउँछ नि त गरिबहरू छैन भनेर।
त्यो सबै जलो कि, हजुर
अनि ब्ल्याङ्केटहरू दियो, नानीहरू छ भने स्वेटरहरू दियो, त्यस्तो गर्नको लागि राखेको थियो।
हजुर।
त्यो ब्ल्याङ्केटहरू भयो। अनि धेरै कागजपत्र थियो यहाँनिर। र यहाँनिर चाहिँ भूमि शाखाको भाइहरू बस्नुहुन्थ्यो क्या यो कोठामा चाहिँ। पहिले त मेरो सेपरेट रुम हो, यो कोठामा चाहिँ भूमिको भाइहरू बस्नुहुन्थ्यो। यस्तो कालो न कालो भएको छ हेर्नु यहाँनिर। अनि यहाँनिर भूमिको ल्यापटपहरू, भूमिको यहाँ पुरै थियो क्या, राउन्ड टेबल थियो यहाँनिर।
ए, उहाँहरू कर्मचारीहरू काम गर्ने ठाउँ यो चाहिँ,
यो चाहिँ होइन। अनि उहाँको रुममा राखेको सामग्री, उहाँको मोबाइल, उहाँको पर्सनल कागजपत्रहरू पनि सबै जलो कि हराएकै छैन। अब ल्यापटप यस्तो हेर्नु न, डेस्कटपहरू होइन, कम्प्युटरहरू सबै फुटाइदिएको छ।
डेस्कटपहरू, कम्प्युटरहरू सबै
अनि यो पनि हामीले चाहिन्छ है, यो पछि सर्भिस गर्ने छ। अनि यहाँनिर राउन्ड टेबल थियो, सबै टेबल जलेर तल फ्याँकेको छ होइन, झरेको छ। अनि यहाँनिर चाहिँ भूमि शाखा भनेर हामीले बाहिर लेखेको छ, भूमि शाखा भनेर चाहिँ यहाँनिर भूमिको कामहरू भइरहन्थ्यो।
यसरी काम हुन्थेछ है। 10 बजेको समय, भूमि शाखा उद्घाटन कार्यक्रम, कानेपोखरी गाउँपालिका।
हो, त्यसरी काम गरिरहेको थियो। अनि धेरै ठुलो क्षति भएको छ हाम्रो। अब यो क्षति त हाम्रो व्यक्तिगत होइन, यो सारा गाउँको हो नि त।
हो।
यो सारा गाउँलाई क्षति गर्ने मान्छेहरू पनि चिनेको छ होइन, को मान्छे भन्ने कुरा पनि चिनेको छ। उहाँहरूले त्यसरी क्षति गरिराख्नुपर्ने आवश्यक थियो जस्तो मलाई लाग्दैन। के समस्या थियो भने हामी प्रमुख सभाध्यक्ष हुनुहुन्थ्यो, उपाध्यक्ष हुनुहुन्थ्यो, म थिएँ होइन, हामी चाहिँ
यो पल्लो भवन पनि आगजानी भएको
छ होइन। अनि हामीलाई नै आएर भन्दा हुन्थ्यो, यत्रो क्षति गरेर यत्रो प्रमाणहरू हाम्रो आधारहरू सबै नष्ट गरिराख्नु पर्ने आवश्यक थिएन नि त।
हो।
यो हामी चिन्छौँ को को भाइहरूले नष्ट गर्नुभयो, को को भाइले आगजनी सुरु गर्नुभयो, त्यो कुरो सबै चिनेको छौँ होइन। तर ठिक छ, उहाँहरूले त्यसरी गरिरहनु पर्ने आवश्यक थियो जस्तो मलाई लाग्दैन। गर्नुभयो होइन, उहाँहरूलाई अब के भन्नु र, भन्ने त उनी शब्दै छैन।
अब अहिले यो चाहिँ वार्ड नम्बर 6 को वडा कार्यालय होइन? ए, यो यता यो चाहिँ वडा कार्यालय।
ए होइन, यो चाहिँ गाउँपालिका पहिलेको। अब यो बिचराको नगर प्रहरीले यसो बस्ने ठाउँ, उनीहरूको मोबाइलदेखि लिएर सबै सामान पनि हरायो, सबै हरायो, सबै फुटाएर के खान्छ बिचराहरू होइन।
ए, मोबाइल सामानहरू पनि हरायो।
अब यो चाहिँ सामग्री मलाई माया लागेको चाहिँ यो छ नि, यो खोलेकै थिएन।
यो के हो सामग्री हो?
यो चाहिँ विद्यालय बाल शिक्षाको लागि चाहिँ सबै विद्यालयलाई दिने, नानीहरूको जुत्ता राख्ने क्या, ऊ त परको चाहिँ किताब राख्ने, यो जुत्ता राख्ने हो क्या।
हजुर। ए,
यहाँ हेर्नु न, यहाँ रास कति छ, अझै कति, अझै दुईवटा दुई तिन ट्र्याक्टर त पठायौँ हामीले। जम्मै स्कुलमा सबै
स्कुलको स्कुललाई बाँड्ने सामग्रीहरू
बाँड्ने सामग्री ठिक्क पारेको थियो बाँड्नलाई।
सबै अब सक्यो यो।
सबै सक्यो। यो त कति गयो गयो अघि हिजो फ्याँकेको हामीले, यो सबै हेर्नु, यो त कामै लाग्दैन होइन। अनि यो चाहिँ हामीले विद्यालय सबै विद्यालयलाई दिने, अनि त्यो अघि थियो नि कार्पेटहरू, त्यो दिने भनेर ल्याएको हो।
हजुर हजुर।
यो सबैले एउटा गरेर राखेको थियो यहाँनिर। वितरण गर्न चाहिँ हामीलाई अलिकति टाइम भइरहेको थिएन।
यो सबै त्यो जलेकै भित्रदेखि निकाल्नु भएको है?
जलेको सबै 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 जलेकै हो सबै सामान। अनि ब्याट्रीहरू हो यो, दराजहरू हो, हेर्नु कति दराजहरू त यस्तो पनि भएको छ, हेरेको केही त छैन होइन, यस्तो बिगेको छ। ऊ त सिटी सवारी छ नि, त्यो चाहिँ एम्बुलेन्स सिटी सवारी चाहिँ त हामीले आपद विपद पर्दाखेरि चाहिँ माइकिङ गर्ने को गर्ने भनेर राखेको थियो होइन, त्यो पनि डर जलाइदिएँ।
हजुर। यो सिटी सफारी चाहिँ। हजुर
अब अर्को कुरा मेन कुरा चाहिँ यो 6 नम्बर वार्डको हो यिनीहरू।
हजुर।
मेन कुरा चाहिँ नि यो दमकल यो दमकल भनेको चाहिँ निःशुल्क हामीले दमकल यो सब वाहन, यो सब वाहन चाहिँ निःशुल्क हामीले घरदेखि घाटसम्म पुऱ्याउने एक रुपियाँ पैसा पनि ल्याएको थिएन, निःशुल्क 4 पैसा पनि लिने गरेको थिएन।
सब वाहन हो कि दमकल चाहिँ यो? सब वाहन चाहिँ निःशुल्क।
अनि यसले चाहिँ के बिगार गर्यो त? यो त हाम्रै सम्पत्ति हो नि त, होइन र? आफू मर्दा पनि जो मर्दा पनि हामी लाने हो नि त, घरदेखि घाटसम्म एक रुपियाँ पैसा पनि नलिने।
हो हो,
जस्तै मङ्गलबारे पोस्टमार्टम गरेर लैजा, पोस्टमार्टम गरेर लिएर आइज, यही प्रयोग गर्ने, केही सामान ल्याउने यही प्रयोग गर्ने, मान्छे लु सुसाइड गरेर मऱ्यो अरे तुरुन्त लाने। यस्तो दमकल यस्तो अराजक हुन्छ मान्छेहरूको? यस्तो अराजक चाहिँ हुँदैन क्या, यस्तो अराजक यस्तो गर्नु हुँदैन क्या। योभन्दा गर्ने ठाउँ त ठाउँै छैन क्या।
आफ्नो अभिव्यक्ति प्रकट गर्ने।
मलाई सुन्न, मलाई नि उनीहरूलाई लाग्छ होला गाउँपालिका अध्यक्षलाई हार खुवाएँ, मलाई त्यस्तो होइन, किनभने मेरो बाउको सम्पत्ति हो र यो त राज्यको सम्पत्ति हो नि त, सबैले कर तिरेको हो नि त।
हजुर, हामी सबैले कर तिरेको सम्पत्ति हो।
जसले डढाउन आउनुभयो, जो चाहिँ जलाउन आउनुभयो उहाँहरूले पनि तिरेको कर छैन र यहाँ। यो त यो पालिकामा मलाई जनताले निर्वाचित गरेर पठाए, म आएँ अध्यक्ष भएर, मेरो कार्यकाल हो नगर्ने हो, मेरो कुरा त्यही हो।
असन्तुष्टि अभिव्यक्तिद्वारा गर्ने, यसरी अराजकता न
असन्तुष्टि थियो उनीहरूलाई, मसँग चित्त बुझेको थिएन भने मलाई आएर कुरा गर्ने, मलाई आएर गाली गर्ने, मलाई भन्ने होइन। यो कुरामा त हो संस्कार भएन, संस्कारविहीन व्यक्तिले गर्छ क्या यो काम गर्दाखेरि चाहिँ।
आन्दोलनको संस्कारहरू भएन भन्ने हो।
जो संस्कारमा छैन नि उहाँहरू सुनेर मलाई केही हुँदैन कि उहाँ संस्कारविहीन व्यक्तिहरूले चाहिँ यो काम गर्नुहुन्छ। यो दमकल भनेको चाहिँ ए दमकलै भनाउँछ, सब वाहन।
ए सब वाहन। हजुर,
यो सब वाहन दमकल पनि डढाउनु खोजेका थिए, दमकल चाहिँ भगाइदियो।
दमकल चाहिँ कहाँ राख्नु भएको छ अहिले?
दमकल चाहिँ माथि सेनाको बेसक्याम्पमा राखेको छ, त्यो सुरक्षित रह्यो।
ए, त्यही भएर त्यो चाहिँ सुरक्षित भयो।
अब यो सब वाहन चाहिँ यो सबैको सब लाने हो नि त, सबै मान्छे मर्दाखेरि त हामीले प्रयोग गर्ने छैन हामीसँग, छैन हामीसँग, त्यो हामीसँग गर्नु छैन।
हजुर, अब तत्काल अहिले कुनै दुर्घटना घट्यो, सब लग्नु पऱ्यो भने छैन, अर्को विकल्प नै छैन तपाईँ, वैकल्पिक सवारी साधन तपाईँहरूको केही रहेन है।
अर्को विकल्प कहाँ छ त? छैन, छैन, केही छैन हामीसँग। अब अर्को विकल्प हामीसँग केही छैन। अब उहाँले अब गाउँले भन्यो भने हामी लान सक्दैनौँ, अहिले तुरुन्तै हामी गर्न पनि सक्दैनौँ, सक्दैन, सुविधा दिन हामी सक्दैनौँ।
तत्कालको लागि अब सुविधा दिन सकिएन।
यो 6 नम्बर वार्डको वार्ड कार्यालय हो, यो पनि आगजनी गरेर भित्र केही नै छैन, सामानहरू माथि सिसा फुटाएर केही नै छैन।
यो अहिले तत्काललाई ताला लगाइएको छ।
यो तत्काल यहाँ हिजो सफा गरेर ताला लगाएको होला सायद, मलाई 6 नम्बर साथीहरू लगाउँदै हुनुहुन्थ्यो, ताला पुरै लागेको छ होइन, सफा गर्नुभयो होला, तर पुरै जलाएको छ, वडा अध्यक्षको कोठामा पनि छैन, यतापट्टि पनि छैन, सचिवको कोठा मात्रै अलिकति कागजपत्र रह्यो भन्दै गरेर सुनेको थिएँ, अरू केही पनि छैन।
हजुर हजुर
त्यही हुनाले यो यति हदै गर्नुपर्छ जस्तो मलाई लाग्दैन। चित्त नबुझेको कुरा त पालिकामा आएर आफ्नो कुरा राख्न सकिन्थ्यो, कुरा गर्न सकिन्थ्यो। यो सबै आधार प्रमाण होइन, हाम्रा जुन छोराछोरीहरूलाई हुने कुराहरू सबै नष्टै गर्नुपर्छ जस्तो मलाई लाग्दैन थियो, र गर्नुभयो। तर मैले जीवनमा यस्तो अराजक व्यक्तिहरू चाहिँ मैले देखेको थिइनँ क्या। भन्ने कुरा भनेको छ, नभन्ने कुरा भनेको छ, बोल्ने कुरा बोलेको छ, नबोल्ने कुरा बोलेको छ। यहाँनिर थियो हाम्रो कि, अब यहाँनिर यो ब्याट्री हो, यहाँनिर के थियो भने यहाँनिर यो बोराहरू हुन्छ नि, यो बोराहरू चाहिँ हामीले उहाँ कोसी बक्राबाट मागेर ल्याएर,
हजुर हजुर हजुर
यो कहाँ कहाँबाट ल्याएर चाहिँ हामीले मागेर ल्याएर चाहिँ राखेको थियो क्या, स्टोक थियो।
हजुर
तत्कालै बाढी आयो भनेदेखि बाढीले बगाउँदाखेरि चाहिँ बोरा लाएर चाहिँ गर्ने भनेर यहाँनिर चाहिँ झुलहरू थियो, अलिअलि मिसिनहरू थियो होइन।
हजुर।
यहाँनिर चाहिँ त्यो अलिक गरिब दुखीहरूलाई बाँड्न हुन्छ भनेर झुल प्याकिङ गरेर राखेको थियो, सबै आगो लगाइदिएको छ, केही छैन, केही छैन।
आगो नै लाग्यो,
आगो नि यहाँ हेर्नु, खरानी जस्तो आगो लाग्यो, सबै आगो लाग्यो। त्यो नि यो सामग्री भनेको हेर्नु न, त्यहाँ भाँचिएर उता भत्केर लडेर हेर्नु न कस्तो बिगेको छ, लगाएर सक्यो सबै।
करोडौँको सामान आगो लगाएर सकियो है।
यो यसरी यो यतापट्टि देखाउनु त, यो हेरी नि, यो चाहिँ बच्चाहरूको चाहिँ ऊ राख्ने हो क्या, के भन्छ यसलाई, ब्यागहरू राख्ने।
हजुर
उतापट्टिको चाहिँ जुत्ता चप्पल राख्ने क्या नानीहरूको, सानो नानीहरूको। अनि त्यसको कार्पेट खालि चिसो भुइँमा काहीँ होइन, कहीँ हेर्दाखेरि यसो म्याट मात्रै ओछ्याइदिएको, च्यातिसकेको म्याट, अनि भुइँमै चिसोमै बसेको देखेर क्या नानीहरूलाई यसपालि चाहिँ सबै विद्यालयलाई दिउँ भनेर हिसाबले ल्याएको थियो।
हजुर हजुर हजुर।
वितरण गर्न अलिकति बाँकी भएको थियो हाम्रो। ढिला चाहिँ किन भयो भने अलिकति ऊ भएर ढिलो भएको थियो हाम्रो होइन। अस्ति नै यसको पनि कार्यविधि बनाउनु पऱ्यो, के गर्नु पऱ्यो, कसरी वितरण गर्ने भन्नु पऱ्यो होइन। अब यो खालको हाम्रो 12-13वटा थियो। यसलाई के भन्छ, यो के अरे, के अरे भाइ, आगो लाग्दाखेरि चाहिँ निभाउने यो सबै बुटुटु पारेर उहाँले नै आगो लाउनुभन्दा अगाडि पुरा यो धुलै मैलो बनाइसक्नु भएको थियो क्या, त्यत्तिकै उडाएर, त्यत्तिकै उडाएर क्या, त्यो आगो नलागिकन त्यत्तिकै भुटुटु उडाएर पुरै कुरी मण्डल यो सबै केही नदेखिने गर्नुभएको, किन त्यसो गर्नु होला?
यो चाहिँ आगो लाग्दाखेरि निभाउने, यही उडाएर नै।
त उहाँको घर आगो लाग्यो भने त यो त बोकेर जान्छ नि त हाम्रो नगर प्रहरी त। अब नगर प्रहरी के लिएर जाने, केही पनि छैन होइन।
आपतकालीन अवस्थामा सबै साधनहरू चाहिँ तपाईँहरूको सकिएर गयो।
सबै थियो, सबै गयो, केही नै छैन हामीसँग, डट कपीसम्म पनि छैन हामीसँग।
अब
नयाँबाट सुरु गर्नुपर्छ हामीले गर्दाखेरि, केही नै छैन। यो त हाम्रो सबैको सम्पत्ति हो नि त, कर तिरेको, उहाँहरूले पनि तिर्नु भएको कर। अनि यत्रो रिस किन यत्रो रिस भनेको क्या मलाई चाहिँ। जेनजीको आन्दोलनमा जेनजीले आन्दोलन आफू स्वतन्त्र पाउनुहुन्छ, आन्दोलन गर्नुहुन्छ उहाँले आफ्नो चाहिँ
जेनजीको आन्दोलनमा घुसपेट चाहिँ निकै नै भयो भन्ने मान्छेको सबैको विश्लेषण छ अहिले।
घुसपेट नै भयो होला। अब जेनजीले पनि आफूले कन्ट्रोल गर्न
किन त्यो जुन हदबन्दी एउटा अथवा एउटा हद उमेर भनौँ न, जेनजीको उमेर थियो, त्योभन्दा बढी उमेरका साथीहरूको संलग्नता बढी देखियो नि त।
यसो जेनजीले पनि के बुझ्नु पर्यो भने कन्ट्रोल गर्न सक्नुहुन्न भनेदेखि किन आन्दोलन सुरुवात गर्ने? कन्ट्रोल गर्न सक्नु पर्यो नि त उहाँहरूलाई, कन्ट्रोलै गर्न नसक्नु जिम्मेवार त उहाँले लिनुपर्छ पर्दैन, जेनजीले लिनुपर्छ नि त, जेनजीले लिनुपर्छ।
त्यसको जिम्मेवारी त उहाँहरूले लिनु,
र जेनजीमा घुसपेट भएर गरे भन्ने कुरा पनि हामीलाई थाहा छ, तर यो आन्दोलन गरिरहँदाखेरि घुसपेट हुन्छ भन्ने कुरा पनि उहाँले बुझ्नु पर्यो नि त, सचेत हुनु पर्दैन थियो होइन।
अलिक सचेत चाहिँ हुनुपर्थ्यो।
हामीसँग जेनजीका भाइ बहिनीहरूले पनि त ल ठिक छ, हामी यसरी आन्दोलन स्वतन्त्र आन्दोलन गर्न आफ्नो माग राख्न त पाइयो नि त, तर घर आगो लगाएर, व्यक्तिगत सम्पत्ति आगो लगाएर, अनि गाउँपालिका आगो लगाएर सामाजिक सम्पत्ति चाहिँ राज्यको सम्पत्ति छात्रवृत्ति कसरी दिने सुन्नुहोस् है।
अब छात्रवृत्ति कसैले दिने,
अब हामीले कालीपोखरी गाउँपालिका हो त्यही जेनजीकै लागि पढाइ राम्रो होस्, कालीपोखरी गाउँपालिकाको चाहिँ धेरै उत्कृष्ट होस् भनेर राम्रो गरून्, पढ्न नपाएकोले पढ्न पाउन्, सम्पत्ति पैसा नले पढ्न पाउन् भनेर हामीले 35 लाख रुपियाँ पैसा चाहिँ जम्मा गरेर सबै विद्यालय उच्च माविको विद्यालयहरू 11, 12 पढ्न छुट गरेका छौँ।
त्यही जेनजीहरूकै लागि त छात्रवृत्ति हो।
अब त कसरी भुक्तानी गर्न सक्छौँ हामी?
यो शान्तिपूर्ण आन्दोलन भएको भए त धेरै राम्रो परिवर्तन धेरै नै हुन्थ्यो।
अर्को कुरा सासुको चाहिँ बुवालाई शिक्षा हुने बहुमुखी क्याम्पसमा हामीले पढाउने भनेर हामीले गरेका छौँ। हामीले कसरी गर्न सक्यो? अब यो सबै संरचना हामीले पुरा गर्नुपर्छ। त्यसै गरी हामी नागरिक सहायता कोषमा हामीले पैसा दिएको थियौँ त 8,000देखि 25,000सम्म दिने भनेर सहायता तत्कालको लागि। अनि मृत्यु संस्कार भनेर 10,000 पैसा दिने गरेको थियो, त्यो 10,000 पैसा कहाँबाट ल्याएर दिने होइन? अब दिन सकिएन नि त अब त, हो कि नै भन्नु त। यी धेरै कुराहरूबाट चाहिँ अब मलाई लाग्छ अहिले नै उपलब्ध गराउन मुस्किल रह्यो।
हामीले त्यो सेवा उपलब्ध गराउन सक्ने स्थिति रह्यो भन्ने तपाईँको मनोविज्ञान।
हो त्यही, अहिले चाहिँ गाह्रो भयो। त्यही हो, त्यही जेनजीकै लागि हामी त्यत्रो गऱ्यौँ, जेनजीले यस्तो गर्ने हो त होइन। उहाँहरूले त मलाई लाग्छ उहाँहरूले त यो पालिकामा संरक्षण गर्नुपर्ने हो, हाम्रो सम्पत्ति हो, त्यसो गर्नुहुन्न भन्नुपर्ने होइन र।
हो।